जंगेज खान 12औं शताब्दीका एक महान मङ्गोल योद्धा थिए। उहाँ मङ्गोल साम्राज्यको नेता हुनुहुन्थ्यो, जुन उनको मृत्युपछि संसारको सबैभन्दा ठूलो साम्राज्यहरूमध्ये एक बन्न गयो। उनी पूर्वोत्तर एसियाका साना जनजातिहरूलाई हराएर ठूलो साम्राज्य बनाउन सक्षम भए। जंगेज खानको जन्मको नाम तेमुजिन थियो र उनी 1162मा आधुनिक मङ्गोलियाको नजिकैको देलुन बोल्दगमा एक आदिवासी नेताको परिवारमा जन्मेका थिए। उनको प्रारम्भिक जीवनको बारे थोरै मात्र जानिन्छ। पौराणिक कथा अनुसार उनी आफ्नो दाहिने हातमा जमेको रगत समातेर संसारमा आए, जुन एक मङ्गोलियामा परम्परागत सङ्केत हो कि त्यो बच्चा एक महान नेता बन्ने भाग्यमा थियो। उनकी आमालाई उनका बुबाले अपहरण गरी विवाह गर्न बाध्य पारेका थिए। त्यस समयमा मध्य एसियाई मैदानमा दर्जनौं घुमन्ते जनजातिहरू लगातार लडिरहेका थिए र एक अर्काबाट चोरी गर्दै थिए र तेमुजिनको लागि जीवन हिंसात्मक र अप्रत्याशित थियो। बलियाले जे चाहन्छन् त्यो लिन्छन् र कमजोरले बदला लिन षड्यन्त्र गरिरहन्थ्यो। तेमुजिनका तीन भाइ हसर, हाचुइन र तेमोगे, एक बहिनी तेमेलेन र दुई सौतेनी भाइहरू बेक्टर र बेग्लुती थिए। उनका बुबा येसुगाई उनीहरूको जनजातिको खान अथवा एक प्रमुख जस्तै थिए। जीवन कठिन थियो। जे होस्, तेमुजिन आफ्नो बाल्यकालको वर्षहरूको आनन्द लिनुभयो। उनी सानै उमेरदेखि घोडा चढ्थे र आफ्ना भाइहरूसँग शिकारको आनन्द लिन्छन्। उनका पिता एक सम्मानित योद्धा थिए जसले धेरै लडाइँहरू लडेका थिए। सबै मङ्गोल बच्चाहरू जस्तै तेमुजिन घोडसवारी र प्रारम्भिक वर्षहरूमा शिकार गर्न सिके। तेमुजिन आफ्नो वंशको बीच मित्र बनाउँछ। उनको सबैभन्दा मिल्ने साथी जमुक नामको केटो थियो। उनीहरू दाजुभाइ जस्तै बन्छन्। ती दुई साथीहरू निकटताको एक सङ्केतको रूपमा आआफ्नो बाण आदान प्रदान गर्दै रगतका भाइ बन्छन्। तर उनीहरू निकट भविष्यमा भने एक कट्टर दुश्मन हुन गइरहेका छन्। अब तेमुजिन मात्रै 9 वर्षको थियो। उनी एक मङ्गोल परम्पराको रूपमा उनको हुनेवाला श्रीमती बोर्टेको जनजातिसँग बस्न पठाइएको थियो। तर चाँडै तेमुजिनले उनका बुबालाई केही दुश्मन टार्टर जनजातिले विष सेवन गरी मारेको पत्ता लगाए। तेमुजिन उनको जनजातिको नेता अथवा खान बन्न आफ्नो घर फर्के। तेमुजिनको आफ्नै समुदायले उनलाई उनको आमा र उनका 6 भाइ बहिनीहरूलाई उनीहरूलाई खुवाउनु पर्ला भनेर समुदायले बहिष्कार गरिदिए। सन् 1172मा 10 वर्षको उमेरमा एक शिकार अभियानको दौरानमा एक झगडामा तेमुजिनले आफ्नो सौतेली भाइ बेक्टरलाई बाण हानी मारिदिन्छ, जो तेमुजिनले मारेका वा पकडिएका जे पनि लिन मन पराउँछ। तेमुजिन र उनको परिवार लगातार आफ्ना बुबाको पुराना दुश्मनहरूद्वारा बच्दै जङ्गलभित्र लुक्दै थिए। सन् 1177मा 15 वर्षको उमेरमा तेमुजिनलाई उनका बुबाका पूर्व सहयोगीहरू त्योचिनद्वारा कब्जा गरियो र दास बनाइयो। तर तेमुजिन एक गार्ड जेल्मे र बोर्चुको सहयोगमा भागे, जो निकट भविष्यमा उनका दुई जनरल बन्छन्। यी सबै कठिनाइहरूको बावजुद आफ्नो 20को दशकको सुरुवातसम्म उहाँ आफूले आफैलाई एक शक्तिशाली योद्धा र नेताको रूपमा स्थापित गर्नुभयो। 25 वर्षको उमेरमा सन् 1187मा तेमुजिन एक भव्य योद्धाको रूपमा सानो मङ्गोल योद्धाहरूको नेताको रूपमा उदय भए। वर्षौंको खोजीपछि उनले आफ्नो हराएको बच्चा बेलाको स्वास्नी बोर्टे भेटाए र उनीसँग विवाह गरे। उनलाई थाहा थियो कि बाँच्नको लागि अरू धेरै सहायता चाहिन्छ। तेमुजिनलाई बाँच्नको लागि सहयोगी चाहिन्थ्यो र उनी केराइट्सका नेता तोग्रुल खान, जो पहिला उनका बुबाका साथी र रगतका भाइहरू थिए, त्यहाँ जान्छन्। तेमुजिनले तोग्रुल खानलाई आफ्नो विवाहको उपहार दिन्छ। तोग्रुल खानले तेमुजिनलाई आफ्नो आशीर्वाद दिन्छन् र तेमुजिनलाई उनको आफ्नो समुदायमा पुनर्मिलन र आफ्नै सेना बनाउनका लागि अनुमति दिन्छ। उत्सुक युवाहरू तेमुजिनको शिविरमा धमाधम आउँछन् र एक योद्धाको रूपमा प्रशिक्षित हुन्छन्। तेमुजिनले उनीहरूलाई श्रेणी र धन पुरस्कारको प्रतिज्ञा दिन्छन्। यहाँ उनको सेना एक असामान्य कौशल सिक्छन्। यहाँ उनीहरू घोडामा चढ्दै गरेको बेला उनीहरूका दुश्मनहरूमा बाण हान्न तालिम दिन्छन्। उनीहरू एक विशेष हतियार रिफ्लेक्स बो धनुष, जुन परम्परागत युरोपियन लामो धनुषभन्दा एक ठुलो वेग प्राप्त गर्न सक्छन्, त्यो बनाउन सिपालु हुन्छन्। मङ्गोलहरू आफ्नो आक्रमणमा विनाशकारी थिए, किनकि उनीहरू आफ्नो खुट्टा प्रयोग गरेर घोडा चढ्दै उनीहरूका हातहरू तीर हान्न स्वतन्त्र र सक्षम थिए। यो कौशलले चाँडै उनीहरूलाई पृथ्वीमा सबैभन्दा ठुलो सेना बनाउँदै लग्यो। एक समय तेमुजिन आफ्नो परिवारसँग शिकारमा थिए। एका बिहान उनको आमाका सेवकले उनीहरूलाई शिविरमा उठाए र उनीहरूलाई दुश्मन आदिवासी आउँदैछन् भन्ने खबर गरे। त्यो बेला त्यहाँ सबैको लागि पर्याप्त घोडाहरू थिएन। एक कठिन निर्णय लिँदै तेमुजिन आफ्नी पत्नी बोर्तेलाई एक्लै छाडेर आफ्ना आमालाई घोडा लिन आदेश दिन्छन्। पहिलेका दिनहरूमा तेमुजिनका बुबाले मर्केट समुदायका पत्नी लगे जस्तै यो पालो मर्केट समुदायले तेमुजिनको बोर्तेलाई बदला स्वरूप अपहरण गरिन्। आफ्नी श्रीमतीलाई बचाउन तेमुजिनलाई 9 महिना लाग्यो र बदलामा उनले मर्केट जनजातिहरूमा एक क्रूर आक्रमण सुरु गर्दछ। तेमुजिनले धेरै समर्थकहरू जम्मा गरी मर्केट जनजातिबाट आफ्ना स्वास्नी बोर्तेलाई उद्धार गरे, जहाँ बोर्ते अरू कसैको नै श्रीमती थियो। तेमुजिनले बोर्तेलाई बचाइन् र बोर्तेले आफ्नो पहिलो छोरा जोचीलाई 9 महिनापछि जन्म दिन्छन्। यसले जोचेको बुबाको बारे र पछि खानका अन्य छोराहरूबाट प्रश्नहरू उब्जायो। जे होस्, मर्केट जनजातिसँग बोर्तेको बन्धनले जोचीको जन्ममा शङ्का उत्पन्न गर्यो। तेमुजिनले जोचीलाई आफ्नो छोराको रूपमा स्वीकार गरे। तेमुजिन बिस्तारै एक युद्ध नायक बन्छ। धेरैभन्दा धेरै योद्धाहरू उनीसँग सामेल हुँदै गए। तेमुजिनसँग लडाइँ गरे बापत ती योद्धाहरूले ठुलो पुरस्कार प्राप्त गर्थे। उनले कब्जा गरिएका सिपाहीहरूलाई आफ्नो सेनामा सामेल हुन अनुमति दिए र यसरी प्रत्येक विजयसँग आफ्नो सेनाहरूलाई बढाउँदै लगे। तेमुजिनले अब समय ठिक भएको र अब भने आफ्ना बुबाको मृत्युको बदला लिने निर्णय गरे र शक्तिशाली टार्टसमा हमला गरे। पुस्तौँदेखिको क्रोध जारी छन्। मङ्गोलहरू टार्टस नष्ट र टार्टसको जीवित पुरुषहरूको टाउको काटिएको थियो। केवल बच्चाहरू दास बनाउन र सम्भावित उपपत्नीहरूको राम्री महिलाहरूलाई बचाइयो। जमुक उनको बाल्यकालको साथी र उनको रगत भाइ पनि एक सफल जनरल भएको थियो र उनीहरूबीचको बाल्यकालको मित्रता दुश्मनी र ईर्ष्यामा परिणत भएको थियो। तेमुजिनको रगत भाइ जमुक अब तेमुजिन विरुद्ध लड्न योद्धाहरू भेला हुन्छन्। तेमुजिनको पूर्व प्रमुख र सहयोगीकर्ता टोग्रुल र जमुकको सेना तेमुजिन विरुद्ध लड्न सामेल भए। यो युद्धको विजेता मङ्गोलमा सबैभन्दा शक्तिशाली हुनेछ। लडाईँको 3 दिनपछि तेमुजिन एक विजेताको रूपमा आए। उनका पूर्व सहयोगी तोग्रुल खानको मृत्यु हुन्छ र जमुक उनको रगतको भाइ फरार छन् र तेमुजिनबाट लुक्दैछन्। आफ्नो जीवन बचाउनका लागि जमुकको अनुयायीहरूले जमुकलाई बन्दी बनाउँछ र तेमुजिन अगाडि उपस्थित गराउँछ। आफ्नो दुश्मनलाई अगाडि ल्याएकोमा पुरस्कार दिनुको साटो तेमुजिनले आफ्नै नेतालाई विश्वासघाती गर्ने सेनाहरूलाई मार्ने आदेश दिए। तेमुजिनले आफ्नो रगत भाइ जमुकलाई आफ्नो पक्षमा हुन आग्रह गरे, तर जमुकले प्रस्ताव अस्वीकार गरे र सम्मानजनक मृत्युको लागि अनुरोध गरे। इच्छा अनुसार जमुकको मेरुदण्ड भाँचिएको थियो र जमुकको मृत्यु भयो। प्रतिद्वन्द्वी मङ्गोल जनजातिहरूको विजयपछि अन्य जनजाति नेताहरू शान्तिको लागि सहमत भए र तेमुजिनलाई गेङ्गेज खानको उपाधि दिए, जसको अर्थ सार्वभौम शासक हो। यस शीर्षकले राजनैतिक महत्त्व मात्र होइन, आध्यात्मिक महत्त्व पनि बोकेको हुन्छ। सन् 1206मा 44 वर्षको उमेरमा तेमुजिनको नाम गेङ्गेज खान मङ्गोल जनताहरूको शासक राखिएको थियो। उहाँ सर्वोच्च कमान्डर र भव्य विधानसभामा सबै मङ्गोलहरूको खान घोषित हुनुभयो। यो उपाधिबाट पहिले कोही पनि सम्मानित भएको थिएन। गेङ्गेज खान सर्वोच्च शासक वा सार्वभौम शासकको रूपमा अनुवाद गरिएको थियो। गेङ्गेज खानभन्दा पहिले मङ्गोलहरूका कुनै प्रमुख वा शासक थिएनन्। प्रत्येक जनजाति वा दुई जनजाति अलग अलग बस्ने, उनीहरू एक अर्कासँग एकताबद्ध थिएनन् र त्यहाँ लगातार लडाईँ र उनीहरूबीच शत्रुता थियो। गेङ्गेज खानले उनका वफादार सेनाहरूलाई हजारौं सेनाको नेताको रूपमा पुरस्कृत गरे। उनले एक यस्तो सेना बनाए जुन संसारको सबैभन्दा बलियो हुँदै गयो। पारिवारिक पृष्ठभूमि र प्रतिमाको ध्यान बिना गेङ्गेज खान वफादार गोठालाहरू र सिकर्मीहरूलाई जनरल बनाए। गेङ्गेज खानमा अरूको प्रतिभा खोज्नको लागि एक गहिरो नजर थियो र उनी सामान्यतया वर्ग, वंश वा भूतपूर्व निष्ठाहरूको सट्टा आफ्नो अधिकारीहरूको वफादारी, कौशल र अनुभव हेरेर पदोन्नति गरे। धेरै पटक उनले अन्य समुदायका जनजातिहरूलाई उनीहरूका आफ्नै शासकहरूभन्दा राम्रो व्यवहार गरे। उनका धेरै जनरलहरू पूर्व दुश्मन थिए। गेङ्गेज खानले उनकी प्रमुख पत्नी बोर्टेबाट जन्मेका आफ्ना जेठा छोरा जोचीलाई उनको कानुन लिखित रूपमा राख्न निर्देशन दिए। आफ्नो सेना र प्रशासनको पुनर्गठन गरेपछि गेङ्गेज खान आफ्नो छिमेकीमा हमला गर्नको लागि तयार भए। उनले मङ्गोलियालाई एकताबद्ध गर्नुभन्दा पहिले त्यहाँका लोकल समुदाय जस्तै थार्टर्स, केराइट्स, मङ्गोल्स, मर्केट्स र नेमेन सहित घुमन्ते जनजातिहरू कब्जा गरेको थियो। गेङ्गिज खान मङ्गोल जनजातिहरूमध्ये एक थिए। चिनिया साम्राज्य जिन राजवंश आवधिक रूपमा मङ्गोल जनजातिहरूबीच आफ्नो समर्थन राख्न मङ्गोल जनजातिहरू बीच झगडा गराएर कसैलाई पनि शक्तिशाली बन्न दिँदैनथ्यो। त्यसैले चीनको जिन वंशलाई गेङ्गिज खानले पहिलो निशाना बनाए। सन् 1209मा मङ्गोलिया बाहिर उनको पहिलो युद्धमा गेङ्गेज खानले चीनमा सिजियाको राज्य विरुद्ध आफ्नो सेना नेतृत्व गरे। गेङ्गेज खानको सेना सिजियाको सेनाभन्दा धेरै सङ्गठित भएकोले उनले सजिलै विजय प्राप्त गरे। सन् 1214मा गेङ्गेज खानले आफ्नो सेनालाई उत्तरी चीनमा नेतृत्व गरे। सन् 1215मा बेइजिङ कब्जा गरे। गेङ्गेज पश्चिमतिर मुस्लिम भूमिसँग व्यापार स्थापित गर्न चाहन्थे। उनले उनीहरूका नेताहरूसँग भेट्न एक व्यापार प्रतिनिधि मण्डल पठाए। जे होस्, उनीहरूको एउटा सहरका गभर्नरले प्रतिनिधि मण्डलका मानिसहरूलाई मारे। गेङ्गेज खान रिसाए। उनले 2 लाख योद्धाहरूको कमान लिए र अर्को धेरै वर्ष पश्चिममा सहरहरूलाई नष्ट गर्न बिताए। सन् 1222मा मङ्गोलको श्रेष्ठ रणनीतिद्वारा पर्सियनहरू कुच्लिएका थिए। गेङ्गेज खानको सेना घर यात्राको लागि विभाजित भए। जनरल सुबुथाई र जेबे उत्तर र रुस र युक्रेनमा ठुलो हिस्सा कब्जा गर्न गए, जबकि गेङ्गेज खान दक्षिणमा अफगानिस्तान र उत्तरी भारततिर लागे। यस समयको दौरान सिया र जिन साम्राज्य मङ्गोलियालाई शासनको विरोध गर्न एक भएको थियो। आफ्नो अन्तिम सैन्य जितमा गेङ्गेज खानले 1226मा उनीहरू दुवैलाई पराजित गर्नुभयो। थप विश्वासघात रोक्नको लागि उनले चिनिया सिया शाही परिवारलाई मृत्युदण्ड दिइयो। सन् 1227 अगस्त 18मा पहिले नै स्वास्थ्य बिग्रिसकेको अवस्थामा गेङ्गेज खानको 65 वर्षको उमेरमा चीनको साम्राज्य सिजियाको विरुद्ध एक अभियानको क्रममा एउटा शिविरमा मृत्यु भयो। उनी घोडाबाट लडेर घाइते भएको कारण उनको मृत्यु भएको हुन सक्छ। पौराणिक कथाका अनुसार एक चिनिया राजकुमारले उनलाई तरबारले उनको अन्धकोष काटे, जसको कारण उनको मृत्यु भयो। यो चिनिया राजकुमारीले आफ्नो परिवारको मृत्युको बदला लिन र चिनिया राजकुमारीलाई बलात्कार गर्नबाट रोक्न एक उपाय भनिएको थियो। गेङ्गेज खानको मृत्युको बारेमा एक अधिक सम्भावित सिद्धान्त यो हो कि उनी आफ्नो घोडाबाट लडेका थिए र त्यही चोटहरूबाट मरे। अर्को सिद्धान्तले दावी गरेको छ कि उनी निमोनियाबाट मरेका थिए। जे होस्, उनी चिनियाहरूसँग उनको अन्तिम लडाईँमा मारिए। पौराणिक कथा अनुसार उनको अन्त्येष्टि यात्रामा आएका सबैलाई मारियो र त्यस ठाउँमा घोडाहरू बेसरी दौडाएर उनलाई गाडेको ठाउँ लुकाइयो। बुर्खान खाल्दुन भनिने मङ्गोलियन पहाडीको वरपर उनको चिहान भएको मानिन्छ। गेङ्गेज खानको विश्वास थियो कि मानिसहरूको शक्ति उसले पछाडि छोडिएका बच्चाहरूद्वारा परिभाषित हुन्छ। उहाँको अन्तर्गत हजारौं महिलाहरू हुनुहुन्थ्यो र उनीहरूमध्ये धेरैसँग उनको बच्चाहरू जन्मे। एसियाबाट लगभग 8% पुरुषहरू उनको वंशज हुन्।
मङ्गोल घुडसवारको घुडसवारी युद्धको इतिहासमा अतुलनीय छ। मङ्गोल तीरन्दाजहरू आफ्नो घोडाहरूबाट संसार कब्जा गरे र उनीहरूको धनुष बाणमा 166 पाउन्डको शक्ति थियो, जुन उनीहरूले 6 वा 700 फिट टाढासम्म हान्न सक्षम थिए। गेङ्गेस खानले कहिले यस्तो लडाईँ लडेनन् जहाँ उनी जित्ने पक्का थिएनन् र आफ्नो सेनालाई चलाखी र शक्तिसँग प्रयोग गरे। एक समूह अगाडिबाट आक्रमण गर्नको लागि पठाउनुहुन्थ्यो, जबकि उनी र उनको चुनिन्दा सेनाहरू दुर्गम बाटोहरूमा दुश्मनहरूलाई पछाडिबाट घेरेर समाप्त गरिदिन्थे। गेङ्गेस खान एक उत्तम रणनीतिकार थिए र आफ्ना दुश्मनलाई हराउन बलको साथसाथै बुद्धिको पनि उपयोग गर्थे। उदाहरणको रूपमा दुश्मनहरूलाई आक्रमण गर्नको लागि देखावटी रूपमा पछाडि हट्नु, घोडाहरूको पछाडि नक्कली मानिसहरू राखेर उनले बिना मानिसका घोडाहरू युद्ध मैदानमा लग्थे। आधुनिक दिन मङ्गोलिया सहित खानको साम्राज्य चीन, Korea, Pakistan, Iran, Iraq, Turkey, Afghanistan, Moldova, Kazakhstan, Armenia, Georgia, Turkmenistan, Kuwait, Kyrgyzstan, Tajikistan, Uzbekistan र रुसको केही भागहरूको अधिकांश सामेल थिए। मङ्गोल साम्राज्य प्रशान्त महासागरदेखि पूर्वी युरोपसम्म फैलिएको त्यो बेला इतिहासमा सबैभन्दा ठुलो साम्राज्य बन्न गयो। उनीहरूको उचाइमा मङ्गोलहरू 11 देखि 12 मिलियन वर्ग माइल, जुन महाद्वीप अफ्रिकाको आकार जत्रै क्षेत्र नियन्त्रित गरे। उनको सैन्य अभियानहरू कहिलेकाहीँ एक सम्पूर्ण जनसङ्ख्यालाई हटाउनुका लागि समेत चिनिन्छ। उनको शासनकालमा 40 करोड मानिस मारिए। गेङ्गेस खानको आक्रमणको क्रममा धेरै मानिसहरू मारिएका थिए, तर उनले आफ्ना प्रजाहरूलाई धार्मिक स्वतन्त्रता भने दिए, यातनाहरू उन्मूलन गरे, व्यापारीलाई प्रोत्साहित गरे र पहिलो अन्तर्राष्ट्रिय हुलाक प्रणाली बनाए। मङ्गोल नेता गेङ्गेस खानले कहिले कसैलाई आफ्नो चित्र कोर्न, उनको छवि कोर्न वा सिक्कामा उनको चित्र छाप्न अनुमति दिएनन्। उहाँको पहिलो छवि उनको मृत्युपछि मात्र देखा पर्यो। गेङ्गेस खानका 500 भन्दा धेरै श्रीमतीहरू थिए। तिनीहरूले उहाँलाई धेरै बच्चाहरू जन्माए। बोर्टे जे होस् गेङ्गेसको जीवन साथी बने र केवल उनका छोराहरूलाई उनको वैध उत्तराधिकारी मानियो। गेङ्गेस खानको कुलमा 4 छोराहरू थिए, जोची, चागताई, ओगेदेई र तोलोई। उनले आफ्नो छोरा ओगेदेई खानलाई आफ्नो उत्तराधिकारी नियुक्त गरे, किनकि ओगेदेईको चेङ्गेजका अरू छोराहरूसँग कुनै झगडा थिएन। उनको मृत्यु हुनुभन्दा पहिले गेङ्गेस खानले आफ्नो छोरा ओगेदाईलाई सर्वोच्च नेतृत्व दिएका थिए, जसले चीनसहित पूर्वी एसियाको अधिकांश भाग नियन्त्रणमा राखेका थिए। साम्राज्यको बाँकी उनको अन्य छोराहरूबीच विभाजित भएको थियो। चगताई मध्य एसिया र उत्तरी इरान कब्जा गरे। तोलुई कान्छो भएकोले मङ्गोल मातृभूमि नजिकै एउटा सानो क्षेत्र प्राप्त भयो र जोची गेङ्गेस खानको मृत्युभन्दा पहिले मरिएका थिए। जोची र उनका छोरा बतु आधुनिक रुसको नियन्त्रण लिनुभयो। उनको छोरा ओगेदेईबाट उनको नाति क्युब्ले खान प्रत्येकले मङ्गोलियन साम्राज्य क्षेत्रलाई थप विजयद्वारा विस्तार गरे। मुगल बादशाह शाहजहाँ, जसले ताजमहलको निर्माण गरे, वास्तवमा गेङ्गेस खानको एक वंशज थिए। धन्यवाद।